हामीहरूले नेपालमै अपर्च्युनिटी चाहिँ दिनुपर्छ, नेपालमै अपर्च्युनिटी चाहिँ पाउनुपर्छ। त्यो भयो भने मात्र वास्तवमा त्यो बाहिर जाने चाहिँ विवश भएर जाने चाहिँ कुराहरू रोकिन्छ भन्ने चाहिँ मेरो चाहिँ एकदम दृढ विश्वास छ र त्यही मान्यताका साथ वास्तवमा हामीहरूले काम गरेको चाहिँ छौँ। भर्खरै नेपाल सरकारले जुन एउटा चाहिँ कानुनहरू अध्यादेश मार्फत जुन कानुन परिवर्तन चाहिँ गरेको चाहिँ छ, त्यो वास्तवमा निजी क्षेत्रले चाहिँ स्वागत पनि गरेको चाहिँ छ। र कतिपय चिजहरू माननीय मन्त्रीज्यू, हाम्रा चाहिँ पुराना कानुनहरू भइराखेका कानुनहरू पनि कतिपय कानुनहरू धेरै पुराना चाहिँ कानुनहरू निजी क्षेत्रको तर्फबाट निजी क्षेत्रले दिएको सुझाव अनुसार परिवर्तन भएको चाहिँ छन् र कतिपय हाम्रा अझ पुराना चाहिँ कानुनहरू आफैमा राम्रो पनि छन् माननीय मन्त्रीज्यू, तर त्यसको चाहिँ हामी चाहिँ सही हिसाबले चाहिँ इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ सकेको छैन।